दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। जेनजी आन्दोलनपछि सुरु भएको अन्यलता नेपाली काङ्ग्रेस र नेकपा एमालेको निम्ति विशेष योजना बनाउने समयावधि जस्तो बन्न पुगेको छ। आगामी निर्वाचन तयारी गरौँ, यो निर्वाचनलाई अनुकूल बनाऊ भन्नेतर्फ नेपाली काङ्ग्रेस र नेकपा एमाले बाहेकका राजनीतिक दलहरू मात्र लागिरहेका छन्। तर नेकपा एमाले र नेपाली काङ्ग्रेसका नेताहरू संसद पुनर्स्थापनाको अभियानमा गम्भीर रूपले कसरत गरिरहेको जानकारी प्राप्त भएको छ। दर्शकवृन्द, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच सघन संवाद भइरहेको जानकारी नेकपा एमालेकै नेताले जानकारी गराएका छन्। परिस्थितिले कोल्टे फेर्न सक्छ, यो असम्भव छैन। सडकमा आन्दोलित जेनजीहरूबीच विभाजन भएको छ। कोही राजसंस्था पुनर्स्थापनाको निम्ति जेनजी आइरहेका छन्, कोही राप्रपा जेनजी आइरहेका छन्, कोही जनमत जेनजी आइरहेका छन्, कोही माओवादी जेनजी आइरहेका छन्, कोही रासोपा जेनजी आइरहेका छन्, कोही नेकपा एमाले जेनजी आइरहेका छन्, कोही नेपाली काङ्ग्रेस जेनजी आइरहेका छन्। यसरी सडकमा एकमुष्ट रूपमा देखा परेका जेनजीहरूलाई आफ्नो स्वार्थमा स्वार्थ समूहले विभाजित गरिरहेका छन् र आफ्नो स्वार्थ अनुसार उपयोग गर्ने प्रयास भइरहेको छ। यही प्रयास अन्तर्गत नेपाली काङ्ग्रेस र नेकपा एमाले अब प्रतिशोधको राजनीतिलाई पनि अगाडि बढाइरहेका छन्। हुन त हिजोका दिनहरूमा पनि उनीहरू सत्तामा रहेको बेलामा सत्ता बाहिरका राजनीतिक शक्ति र व्यक्तिहरूमाथि राजनीतिक प्रतिशोधको व्यवहार गरेकै कारणले गर्दा परिणाम उनीहरूको प्रतिकूलता हुँदै गयो, जो भोग्नु परेको छ देशले र उनीहरू स्वयंले पनि। यो भोग्नु पर्नको कारणमा नेपाली काङ्ग्रेस र नेकपा एमाले विशेष रूपमा जिम्मेवार छन् भन्ने कुरामा कुनै शङ्का छैन। तर अहिले नेपाली काङ्ग्रेस र नेकपा एमाले एक्ला एक्लै चुनावमा जाने परिस्थिति छैन र सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले चुनाव गराउने हो भने नेपाली काङ्ग्रेस र नेकपा एमाले अरू राजनीतिक दलहरू जस्तै प्रतिस्पर्धामा जानुपर्नेछ, इमान्दारिता देखाउनै पर्नेछ, धाँधलीका सम्भावनाहरू कमै हुनेछन्। त्यसकारण यी दुवै पार्टीहरू संसद पुनर्स्थापनाको अभ्यासमा गम्भीर रूपले जुटिरहेका छन्। अहिले हिजो मात्रै महेश बस्नेतले पनि खुलासा गरेका छन्, जो नेकपा एमालेका युवा सङ्घका नेताको रूपमा चिनिन्छन्। उनले साइबर अपराधमा बयान गरेर बाहिर निक्लिए लगत्तै हुङ्कार व्यक्त गरेका छन्। जेनजी आन्दोलनका संरक्षकको रूपमा देखा परेका काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र उनकै सहयात्रीको रूपमा परिचय स्थापित गरेका सुदन गुरुङ लगायतका व्यक्तिहरूलाई ललकार्दै, उनीहरूलाई चेतावनी दिँदै, उनीहरूलाई खबरदारी गर्दै महेश बस्नेतले उनीहरूलाई जसरी पनि जेल हाल्ने खबरदारी गरेका छन्। र महेश बस्नेतको खबरदारी यति मात्र होइन कि अन्तरिम सरकारका प्रधानमन्त्री, गृहमन्त्री र अहिलेका प्रहरीहरूलाई समेत चेतावनीयुक्त शैलीमा बोलेका छन्, लौ मलाई गिरफ्तार गर, तिमीहरूसँग छ हिम्मत भन्ने शैलीमा उनले आक्रोश व्यक्त गरिरहेका छन्। महेश बस्नेतको यो आक्रोश आफ्नो हकमा मात्र सीमित रहेन। उनले लौ केपी ओलीलाई पक्राउ गरेर देखाऊ, रमेश लेखकलाई पक्राउ गरेर देखाऊ, यो खबरदारी पनि उनले सामाजिक सञ्जाल मार्फतै गर्न भ्याएका छन्। तर प्रहरीले अपराधीहरूलाई खास गरेर 24 गतेको घटनामा प्रत्यक्ष रूपमा जोडिएका, देखिएका, प्रमाणसहित उजुरी आइपुगेका विभिन्न जिल्लाहरूका सन्दर्भमा मैले कुरा गर्दैछु। दर्शकवृन्द, यो प्रहरी महानिरीक्षकबाटै यो सार्वजनिक भएको छ। त विभिन्न जिल्लाहरूमा प्रहरीहरूमा असन्तुष्टि व्यापक छ। प्रहरीले पक्राउ गर्न चाहेका अपराध कर्ममा लागेका व्यक्तिहरूका विरुद्धमा जो उजुरी आइपुगेका छन्, प्रमाणसहितका उजुरीहरू पाउँदा पनि प्रहरीले ती अपराध कर्ममा सहभागी व्यक्ति शक्तिहरूलाई पक्राउ गर्न पाएको छैन। लाग्छ कानुन नै निष्क्रिय छ। कानुनले दण्डित गर्नुपर्ने पात्रहरूलाई प्रहरीले पक्राउ गर्न पाउँदैन, यो पाउँदैन भन्ने पक्राउ नगर्नु भन्ने निर्देशन गृह मन्त्रालयबाट जारी भएको छ। गृह मन्त्रालयबाटै जारी भइसकेपछि गृह मन्त्रालय मातहतको सुरक्षा संरचना हो प्रहरी भनेको। काठमाडौँ प्रहरी कार्यालयमा मात्र 166 जना थिए, त्यो 166 जनालाई रिहाई गर्न बाध्य भयो प्रहरी, काठमाडौँको प्रहरी। गृह मन्त्रालयको आदेशको पालना गर्ने क्रममा विविध अपराध कर्ममा प्रष्ट रूपमा मुछिएका व्यक्तिहरू पनि छोडिए। प्रहरीलाई कुटी कुटी मार्नेलाई अपराधी मान्ने कि नमान्ने? अपराधी मान्नै पर्यो। त्यस्ता व्यक्तिलाई प्रत्यक्ष रूपमा देख्ने, चिन्ने, सिसी क्यामेरा फुटेजले पुष्टि गर्ने अवस्था देखा पर्यो भने त्यस्तो खालको अपराध कर्ममा सहभागी भएको व्यक्तिलाई प्रहरीले उजुरीको आधारमा पक्राउ गर्न खोज्दाखेरि गृह मन्त्रालयले रोक्यो। किन रोक्यो? गृहमन्त्रीको स्पष्टोक्ति छ कि जेनजीको दबाब थेग्न सकिँदैन, फेरि जेनजीको दबाब थेग्न नपरोस् भन्नको लागि अहिले हामी धरपकडमा नलागौँ। आयोगले अनुसन्धान गर्दैछ, छानबिन गर्दैछ, दोषीहरू को हुन् भन्ने कुरा आयोगले ठहर गर्ला, आयोगले ठहर गरिसकेपछि पक्राउ गरौँला। गृह मन्त्रालयको विज्ञप्तिले प्रहरीका हातखुट्टा बाँधिदियो। हाम्रा हातखुट्टा बाँधेर अपराधी समात भन्न खोज्ने भनेर प्रहरी महानिरीक्षकले प्रतिक्रिया जनाउनु भएको छ। यसरी गृह मन्त्रालय र नेपाल प्रहरीको समग्र च्यानल एक आपसमा बाझिएको अवस्था छ, असन्तुष्ट भइरहेका छन्। गृहमन्त्रीको उर्दीप्रति प्रहरी, समग्र प्रहरी संरचना नै असन्तुष्ट भइरहेको अवस्था छ। मैले केही प्रहरी अधिकृतहरूसँग पनि टेलिफोनमा संवाद गरेँ दर्शकवृन्द, उनीहरूले अत्यन्त मनोबल खस्काइरहेका छन्। एकातिर हतियार लुटिएका छन्, पोसाकहरू लुटिएका छन्, प्रहरीका पोसाकसँग लगाइने जुत्ता लुटिएका छन् र कुनै व्यक्ति प्रहरीको पोसाक जुत्ता फुल्ली लगाएर हतियार हातमा बोकेर उपस्थित हुन आयो भने यो साधारण नागरिक हो, अपराधी हो अथवा प्रहरी अधिकृत नै हो अथवा प्रहरी कर्मचारी हो भनेर कसरी पहिचान गर्ने? यो समस्याका बीच गुज्रिएको प्रहरीले भनिरहेको छ कि यी व्यक्तिसँग प्रहरीको पोसाक छ, प्रहरीको जुत्ता छ, प्रहरीको हतियार छ भनेर प्रष्ट रूपमा देखाउने व्यक्ति हुँदाहुँदै पनि, त्यो लुट्ने व्यक्ति यो हो भन्ने पहिचान हुँदाहुँदै पनि पक्राउ गर्न पाइएको छैन। कारण गृहमन्त्रीको उर्दी, गृहमन्त्रीको अत्यन्त अपरिपक्व उर्दीले प्रहरीका हात खुट्टा बाँधिएका छन्। अपराधीहरूलाई पक्राउ गर्न प्रहरी वञ्चित भइरहेको छ। यो अवस्थाले दर्शकवृन्द समाज अराजकतातर्फ जाने बलियो सम्भावना देखा परिरहेको छ। जति पनि प्रहरी कार्यालयहरू, प्रहरी परिसरहरू जो जलाइएका थिए भाद्र 24 गतेको दिन, ती प्रहरी परिसरहरू अझै निर्माण हुन सकेका छैनन्। दिनभरि प्रहरीहरू ती जलेकै संरचनाहरूमा बसेर सेवा दिइरहेका छन्, तर राति त्यो ठाउँमा बिताउन सक्ने अवस्था उनीहरूसँग छैन। उनीहरू राति काठमाडौँ प्रहरी कार्यालयमा काठमाडौँका प्रहरीहरू र अन्य प्रहरी कार्यालयहरू जो जलेका छन् ती सम्बन्धित जिल्लाका सदरमुकाममा गएर रात बिताउनु पर्ने अवस्था विद्यमान देखिन्छ। जेनजी आन्दोलनबाट सृजना भएको तरङ्ग हो यो। मैले धेरै पटक चर्चा गरेको छु कि भाद्र 23 गतेको दिन यदि 19 जनालाई त्यसरी जघन्य तरिकाले टाउका र छातीमै निशाना बनाएर गोली प्रहार नगरिएको भए र त्यो गोली प्रहारको जिम्मेवारी प्रधानमन्त्री केपी शर्मा ओलीले संसद भवनको सुरक्षाको निम्ति प्रहरीले गोली चलाउनु परेको हो भनेर स्पष्टीकरण दिने रूपमा आफूलाई प्रस्तुत नगरेको भए सम्भवतः 24 गतेको घटना जुन रूपमा परिणाम देखियो त्यो पक्कै पनि देखिने थिएन। सुनियोजित पक्कै पनि होइन भन्न सकिन्छ। 23 गतेको घटना यदि सुनियोजित थिएन भने गोली हानेर 19 जनालाई सडकमा ढाल्नु, टाउका र छातीमै निशाना बनाएर ढाल्नु, त्यो सरकारको सुनियोजित घटना थियो कि थिएन? त्यो सरकारले योजनाबद्ध ढङ्गले त्यसरी मारेपछि जेन्जीहरू हतोत्साहित हुन्छन् र उनीहरू घर घरमा लुकेर बस्न बाध्य हुन्छन् भन्ने यदि सरकारको विश्लेषण थियो भने उनीहरूको गलत विश्लेषण हो, त्यो उत्तेजना बढाउने विश्लेषण हो। त्यही विश्लेषण हो, त्यही ठहर हो सरकारको भन्ने निष्कर्ष 23 गतेकै राति प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषदको बैठक बस्दा बित्तिकै बैठकको निष्कर्षको रूपमा उहाँले सुनाउनुभयो, संसद भवन बचाउनको निम्ति प्रहरीले गोली चलाउँदा 19 जना हताहती भए। उहाँको यो अभिव्यक्तिले के जनाउँछ? संसद भवनभन्दा ती 19 जनाको ज्यान मूल्यवान हो कि होइन? एउटा संसद भवन जलोस्, खरानी बनोस्, ती 19 जनाको ज्यान बाँचेको भए त्यस्ता संसद भवन त जति पनि बनाउन सकिन्छ नि। त ती 19 जनाको ज्यान ल्याउन सकिन्छ? अझ त्यही दिन चलेको गोलीबाट 76 जनाले ज्यान गुमाइसकेका छन्, अरू 30 जना अस्पतालमा जीवन मृत्युको दोसाधमा बाँचिरहेका छन्। उनीहरूको जीवन के हुने हो भन्न सकिने अवस्था छैन। अस्पतालको बिस्तराबाट उनीहरू हुङ्कारयुक्त अभिव्यक्ति दिइरहेका छन्। खोइ जेन्जीले भ्रष्टाचार विरुद्धको आवाज बोलेको थियो, भ्रष्टाचारीहरूलाई छानबिन गर, भ्रष्टाचारीहरूलाई कानुनी कारबाही गर, भ्रष्टाचारीहरूको सम्पत्ति राज्यको कब्जामा ल्याऊ भनेर भनेको हो। खोइ त त्यतातिर सरकारको गन्तव्य छैन। जेन्जी आन्दोलनबाट प्रभावित भएर अन्तरिम सरकार गठन भयो। नेपाली काङ्ग्रेस र नेकपा एमालेको नेतृत्वको सरकार ढल्यो, उनीहरू भागाभाग भए, सैनिक ब्यारेकमा गएर बचे, कोही भारतीय दूतावासमा पुगेर बचे, कोही कता कता लुकेर बसे, कोही भारतै पलायन भए। यो अवस्थाका बीच पुराना राजनीतिक दलका नेताहरूको अवस्था हामीले देखेका हौँ। दर्शकवृन्द, सबै पार्टीका कार्यालयहरू भग्नावशेषमा रूपान्तरित भएका छन्, सबै पार्टीका नेताहरूका घरहरू जलेर खरानी भएका छन्। कत्रो आक्रोश विकसित भएको रहेछ जनतामा। नेताहरूका घरैमा आगो लगाउनु भनेको सामान्य कुरा होइन। एक किसिमबाट हेर्ने हो भने अपराध कर्म हो। त त्यो अपराध कर्म गर्न किन उत्साहित भयो जनता, किन आक्रोशित भयो जनता, हेर्नुपर्ने यसतर्फ पनि हो नि त। राजनीतिक दलका नेताहरूले यो देशलाई लुटेको देखिरहेका छन्। सहनशील भएर हेरे जनताले, ए नलुट भनेर खबरदारी गर्दै गरे। विभिन्न आवरणमा लुट मचाउँदै लुट मचाउँदै जो जो जसले लुटेका छन् उनीहरूको स्वर ठुलो हुँदै आयो। फेरि उनीहरू नै विलासी जीवन बिताउन अभ्यस्त हुन थाले। देखिन्छ नेताहरूका छोराछोरीहरूका बिहेमा भइरहेका खर्च, नेताहरूका नाति नातिनीका बिहेमा भएका खर्च, जन्मदिनमा जन्मोत्सव भनेर गरिने खर्च, यी सबै देखिरहेका छन् जनताले। त जनताले त्यस्ता गतिविधिहरू देख्दाखेरि आक्रोशको ज्वाला दन्किनु त स्वाभाविक थियो। सङ्ग्रहित हुँदै गएको थियो। जेन्जी आन्दोलनको नाममा विस्फोट भएको मात्रै हो। यो एकै पटक विस्फोट हुन पुग्यो। विस्फोट त पटक पटक हुँदै आएकै हुन्, चाहे राजावादीको आवरणमा हुन्, चाहे राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने विरुद्ध राजनीतिक प्रतिशोध भयो भनेर त्यो राजनीतिक प्रतिशोधका विरुद्धमा सडकमा उत्रिएको प्रदर्शनको अवस्था भनौँ, ती सबै प्रदर्शनहरूले सङ्केत त गरेकै हुन्। प्रधानमन्त्रीको हैसियतमा रहेका बेला केपी शर्मा ओली टुडीखेलमा जाँदा केपी चोर देश छोड भनेर नारा लाग्दाखेरि सङ्केत त भएकै हो नि त। ए आक्रोश चुलिएको छ है जनतामा, यो आक्रोश थपिन नदिउँ, यो आक्रोशलाई हामीले साम्य बनाउनु पर्छ। अमेरिकाको न्युयोर्कमा पनि त केपी चोर देश छोडको नारा लागेकै हो, इन्द्रचोकमा पनि लागेकै हो। इन्द्रचोकमा बालेनको तस्बिर अङ्कित टी-सर्ट लगाएका व्यक्तिहरूलाई समेत प्रहरीले पक्राउ गरेर लग्यो। यो खालको जनदमनमा केपी ओली नेतृत्वको सरकार नाङ्गिएर लागेको थियो। जहाँ गयो त्यहाँ केपी चोर देश छोडको नारा लागिरहेको अवस्थाप्रति अलिकति सचेत बन्ने, जनतामा म प्रति किन यस्तो आक्रोश उत्पन्न भइरहेको छ? म त एउटा कम्युनिस्ट पार्टीको नेता हुँ, मैले कम्युनिस्ट आन्दोलनलाई पनि अगाडि बढाउनु पर्छ। कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउनको निम्ति जनताका आवश्यकतालाई सम्बोधन गर्ने हो। तर आवश्यकता कसका सम्बोधन हुन थाले भने बिचौलियाका आवश्यकता सम्बोधन हुन थाले। तमाम बिचौलियाहरू उत्साहित हुँदै नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई जोड्ने अभियानमा बिचौलियाहरू नै लागे, त्यो देखिएको कुरा हो। बिचौलियाहरूको संयोजनमा यी दुईटा ठुला पार्टीहरूको सरकार बन्यो, दुई तिहाई बहुमत बन्यो। अब दुई तिहाई बहुमत भइसकेपछि कसले ढाल्न सक्छ यो सरकारलाई? यो खालको हुङ्कार, यो खालको अहङ्कार एक ठाउँमा होइन पचासौँ ठाउँमा केपी ओलीले बोल्दै आउनुभयो, शेरबहादुर देउवाले बोल्दै आउनुभयो, रमेश लेखकले बोल्दै आउनुभयो। कसैको मुखमा पट्टी लागेन, फुक्का फाल हुनुभयो उहाँहरू, उन्मत्त हुनुभयो उहाँहरू। उहाँहरूको अभिव्यक्तिले जनतामा आक्रोश पैदा गराउनु स्वाभाविक थियो। जेनजी आन्दोलनको नाममा विस्फोटित भयो। केपी ओलीका अभिव्यक्तिहरू अहिले हामी सम्झना गरौँ त, अहिले पनि भिडियोमा सुन्न सकिन्छ दर्शकवृन्द। त्यो बेला नेपाली काङ्ग्रेसको बैशाखी टेकेर प्रधानमन्त्री बन्दा बित्तिकै उहाँलाई खबरदारी भइरहेको हो नि त। संविधानको धारा 76 को उपधारा 2 बमोजिम तपाईँ कसरी प्रधानमन्त्री, प्रश्न त उठेकै हो। सर्वोच्च अदालतमा पनि पुगेकै हो। सर्वोच्च अदालतका न्यायाधीशहरू संवैधानिक इजलासबाट निर्णय गर्छन् यो संवैधानिक भयो भनेर। त्यो संवैधानिक भयो भन्नलाई संविधानको धारा 76 को उपधारा 2 को अभ्यास कतिपटक गर्ने हो? संविधानमा व्यवस्था छैन। संवैधानिक इजलासले जे निर्णय गर्छ त्यसलाई मान्नै पर्ने जनताको बाध्यता हुन्छ। संवैधानिक इजलासका न्यायाधीशहरूले कमसेकम संविधानले के निर्दिष्ट गरेको छ त्यो अनुसारको निर्णय गर्नुपर्ने होइन र अदालतप्रति अनास्था पैदा गराउने गरिकन न्यायाधीशहरूले किन फैसला गरिदिने? संविधानको धारा 76 को उपधारा 2 ले प्रष्ट शब्दमा बोलेको छ कि उपधारा 2 बमोजिम नियुक्ति पाएको प्रधानमन्त्रीले संसदबाट विश्वासको मत पाउन सकेन भने उपधारा 3 आकर्षित हुनेछ भनेर त प्रष्टै रूपमा बोलेको छ। अनि त्यसलाई अपव्याख्या गरेर संवैधानिक इजलासको निर्णय भनेर बाहिर आइदिने, त्यो निर्णय मान्न पर्ने बाध्यता छ नेपाली जनताका निम्ति। न्यायमूर्तिहरूले ध्यान दिनु पर्दैन, यो नेपाली जनताका निम्ति बाध्यात्मक निर्णय हुनेछ यो। त्यसकारण यो निर्णय संविधान सम्मत हुने गरी गर्नुपर्छ, संविधान विपरीत हामीले निर्णय गर्न हुन्न। न्यायमूर्तिहरूले सोच्नुपर्ने कुरा होइन। कुनै पनि मुद्दाको निर्णय गर्दा न्यायाधीशहरूले राजनीतिक दलका नेताहरूको सोचाइ के छ, उनीहरूको चाहना के छ, त्यतातिर ध्यान पुर्याएर मात्र निर्णय गर्ने काम हो। अन्यथा अब यो उपधारा 2 अनुसारको नियुक्ति हुँदैन भनेर त स्वयं केपी ओलीले पनि बोल्नु भएको थियो। प्रचण्डजीले विश्वासको मत पाउनु भएन भने अब नेपाली काङ्ग्रेसको प्रधानमन्त्री बन्छ, त्यसकारण हामीले प्रचण्डजीलाई विश्वासको मत दिनुपर्छ भनेर केपी ओलीले बोलेको भिडियो भाइरल थियो। त्यो बेला निकै भाइरल बनाइएको थियो त्यो भिडियोलाई। त्यो भिडियो सुनाउनको निम्ति पनि रिट निवेदकहरूले इजलासमा न्यायाधीशहरूको ध्यान आकर्षण गराएका थिए। म केपी ओलीजीले बोलेको भिडियो सुनाउन चाहन्छु श्रीमान भनेर इजलासमा रिट निवेदकको तर्फबाट बहसमा उपस्थित भएका कानुन व्यवसायीले बोल्दाखेरि न्यायमूर्तिहरूले त्यो भिडियो सुनाउने अनुमति दिएनन्। यसले स्पष्ट गरिरहेको थियो कि न्यायाधीशको नियत के छ भन्ने कुरा। न्यायाधीशको नियत त्यही थियो, असंवैधानिक रूपमा नियुक्त भएका प्रधानमन्त्रीलाई संवैधानिक करार गरिदिने। त्यहाँबाट असंवैधानिक क्रियाकलापको जग बस्यो। केपी शर्मा ओलीको नियुक्तिबाट असंवैधानिक क्रियाकलापको जग बस्यो। अहिले नेपाली काङ्ग्रेस र नेकपा एमाले संसद पुनर्स्थापनाको माग लिएर सर्वोच्च अदालतमा जाने तयारी गरिरहेका छन्। फेरि त्यही किसिमबाट अपव्याख्या गर्दै विशेष परिस्थितिमा राष्ट्रपतिले प्रतिनिधि सभाको विघटन गर्न सक्छन् भनेर संवैधानिक इजलासले फेरि निर्णय गरिदिन्छ। अनि के हुन्छ त्यति बेला? संविधान त मिचिएकै छ आखिर।
केपी ओलीले र शेरबहादुरले मिचेर प्रमाणित गर्नुभएको र संवैधानिक इजलासले अनुमोदन समेत गरेको थियो संविधान मिचेको कामलाई। अहिले सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने बेलामा रामचन्द्र पौडेलले संविधान मिचिदिनु भयो। संसद विघटन गर्ने बेलामा पनि अहिले रामचन्द्र पौडेलले संविधान मिचिदिनु भयो। रामचन्द्र पौडेलले संविधान मिचेर काम गर्दा अथवा सुशीला कार्कीलाई नियुक्त गर्दा होस् अथवा संसद विघटन गर्दा होस्, संविधान मिचेको देख्ने नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेताहरूले त्यो बेला आफूहरूले संविधानको धारा उपधारा मिचेर प्रधानमन्त्रीको नियुक्ति गरेको देख्नुभयो कि देख्नु भएन? किन देख्नु भएन त? त्यो नदेख्नु नै उहाँहरूको संविधान विपरीतको क्रियाकलाप थियो। संविधान विपरीतको क्रियाकलापको जग त्यहीँबाट बसाल्नुभयो। त्यसकारण मैले त बारम्बार खबरदारी पनि गरेँ हुँ। प्रमुख प्रतिपक्षी दलका नेता तत्कालीन अवस्थाका पुष्पकमल दाहाल प्रचण्डले खबरदारी गर्नुभएको, यो असंवैधानिक कामलाई सर्वोच्च अदालतले पक्कै पनि उल्टाउने छ, मलाई विश्वास छ भनेर पुष्पकमल दाहाल प्रचण्डले बोल्दै आउनु भएको थियो। तर सर्वोच्च अदालतको संवैधानिक इजलासले असंवैधानिक कामलाई संवैधानिक भनिदियो। त्यो मात्र होइन, 52 जना संवैधानिक निकायका पदाधिकारीहरूको नियुक्तिको सन्दर्भ हेरौँ। केपी शर्मा ओलीले तत्कालीन अवस्थामा दोस्रो पटक प्रधानमन्त्री भएको बेलामा नियुक्त गरिएका ती संवैधानिक निकायका 52 जना पदाधिकारीहरूको नियुक्ति तत्कालै रिट परेको थियो। 4 वर्षपछि निर्णय गर्ने बेलामा सर्वोच्च अदालतको संवैधानिक इजलासले त्यो असंवैधानिक नियुक्तिलाई फेरि संवैधानिक ठहर गरिदियो। के आधारमा संवैधानिक ठहर गर्यो? दुईजनाले मात्रै गरेको नियुक्तिलाई बहुमतले गरेको निर्णय भनेर के आधारमा सर्वोच्च अदालतका न्यायाधीशहरूले निर्णय गरे होलान्? त्यसको विरुद्ध उजुरी गर्ने कहाँ जाने? अन्तिम सुनवाई संवैधानिक इजलास हो। त्यही संवैधानिक इजलासले सरासर देखिने असंवैधानिक नियुक्तिलाई सामान्य कानुन पढेको व्यक्तिले असंवैधानिक देखिरहेको छ। उनी नियुक्ति गर्नेहरूले पनि असंवैधानिक हो, यो त पक्कै पनि खारेज हुनेछ भन्ने देखिरहेका छन्। जुन नियुक्तिबाट अहिले पनि प्रभावित भइरहेको छ अख्तियार दुरुपयोग अनुसन्धान आयोग, निर्वाचन आयोग, अरू विभिन्न आयोगहरू, सर्वोच्च अदालतकै उच्च अदालतकै विभिन्न न्यायाधीशहरू पनि त्यही नियुक्तिबाट प्रभावित भएको अवस्था छ दर्शकवृन्द। त्यसलाई सर्वोच्च अदालतले संवैधानिक बनाइदियो। संविधान त सर्वोच्च अदालतले मिच्दै आएको छ नि त। संविधानै मिचेर निर्णय गर्ने सर्वोच्च अदालत किन चाहियो? यो खालको सोचाइ मानिसहरूमा हुनु त स्वाभाविक हो नि त। हामी प्रश्न उठाउँछौँ, किन जलाइयो सर्वोच्च अदालत? हाम्रो ऐतिहासिक संरचना, ऐतिहासिक सङ्ग्रहालय, ऐतिहासिक दस्तावेजहरू थिए त्यहाँ, स्वाभाविक रूपमा आउँछ, जल्न हुँदैन थियो। त त्यहाँ बस्नेहरूको प्रवृत्तिले गर्दा जनआक्रोश उत्पन्न गराइरहेको छ। सिंहदरबार किन जल्यो? हामी बालेनलाई दोष दिन सक्छौँ, सुदन गुरुङलाई दोष दिन सक्छौँ, विभिन्न जसले जलायो त्यसलाई दोष दिन सक्छौँ। त त्यो जल्नु पर्ने परिस्थितिको सृजना कसले गर्यो? सिंहदरबारभित्र बसेर काम गर्नेहरूले यो देश र नेपाली जनताको निम्ति केही हित हुने खालको काम गरे, यो देशका राष्ट्रिय सम्पदाहरू बचाए, यो देशका नदी नालाहरू बचाए, एमसीसी सम्झौतालाई खारेज गर्न सके, नागरिकता विधेयकलाई खारेज गर्न सके। किन विदेशीको स्वार्थमा मात्र सिंहदरबार लम्पसार पर्यो? किन विदेशीहरूको स्वार्थमा मात्र संसद भवन लम्पसार पर्यो? किन ती सबै विदेशीका स्वार्थमा गरिएका कामहरूलाई अनुमोदन गर्दै सर्वोच्च अदालत त्यसैमा घिसारिन पुग्यो? यी प्रश्नहरू त चारैतिरबाट उठेकै थिए नि। असन्तोष सङ्ग्रह हुँदै आएको थियो, बारम्बार चर्चा गर्दै आएको थिएँ। न्यायमूर्तिहरूले, मैले धेरै पटक भनिरहेको छु, कुनै पनि सरकारवादी फौजदारी मुद्दाको निर्णय गर्दा न्यायमूर्तिहरूले फौजदारी न्यायको सर्वमान्य सिद्धान्तलाई सिरोपर गर्दै इजलासमा बस्नुपर्छ। इजलासमा बसेर जसै मुद्दाको फाइल पल्टाउन थालिन्छ, दशौं अपराधी छुटुन्, मेरो निर्णयबाट कुनै निर्दोष निरपराध व्यक्तिले सजाय भोग्नु नपरोस्। फौजदारी न्यायको सिद्धान्त होइन यो। न्यायमूर्तिहरूले छातीमा हात राखेर सोच्नुहोस् त, जो न्यायमूर्तिहरूले रवि लामिछानेलाई थुनामा बसी मुद्दाको पूर्वपक्ष गर्ने भनेर उच्च अदालत बुटोलले गरेको आदेशलाई सदर गर्ने काम गर्नुभयो सर्वोच्च अदालतबाट, तपाईहरूले न्यायिक विवेकको प्रयोग गर्नुभयो त्यो निर्णय गर्दा? रवि लामिछानेले सुप्रिम सहकारीमा कुन भूमिकामा आफूलाई प्रस्तुत गरेका छन्? त्यहाँ त्यो सहकारीका खातावाला छन् उनी, त्यो सहकारीका सदस्य छन् उनी, त्यो सहकारीबाट कर्जा लिएका छन् उनले, त्यो सहकारीबाट कर्जा पाऊँ भनेर माग गरेका छन् उनले? छैनन्। कतै पनि तथ्य प्रमाण केही पनि छैन। सहकारी सञ्चालकहरूले विवरण बनाएर राखेको आधारमा कुनै एउटा व्यक्तिलाई ठग कायम गर्न पाइन्छ, मिल्छ? प्रमाणले पुष्टि गर्नु पर्दैन त्यो विवरणलाई। जिल्ला अदालतले 1 करोडको धरौटी मागेको थियो, उच्च अदालतले थुनामा बसी मुद्दाको पूर्वपक्ष गर्ने भनेर आदेश गरिदियो। त्यो आदेश अन्यायपूर्ण भयो, यो बेरितको आदेश भयो भनेर सर्वोच्चमा गएको छ। सर्वोच्चबाट अन्तिम न्याय दिने निकाय हो, त्यो न्याय दिने निकायले फौजदारी न्यायको सिद्धान्तलाई बिर्सेर न्याय गरिदियो, जसको विरुद्धमा कहाँ जाने, ठाउँ कहाँ हो? अब त्यो ठाउँ देखाइदिनु पर्यो नि त। अनि आक्रोश उत्पन्न हुँदैन मानिसमा? किन जलाएर खरानी बनाइए अदालती संरचनाहरू? यी अदालती संरचनाहरू जलाएर खरानी बनाइनुमा जलाउनेहरूको भन्दा बढी जिम्मेवारी ती तत्त न्यायाधीशहरूमा, फैसला गर्ने न्यायाधीशहरूको विशेष जिम्मेवारी छ। न्यायाधीशहरूको अन्यायपूर्ण फैसलाले गर्दा जनतामा सिर्जना भएको आक्रोश हो। त्यो आक्रोशलाई साम्य कसरी बनाउने, जनताको पक्षमा अदालतहरूलाई कसरी रूपान्तरित गर्ने भन्नेतर्फ मैले भने फौजदारी न्यायको सिद्धान्तलाई गम्भीरतापूर्वक मनन गर्न सक्नुपर्दछ सबभन्दा पहिले। दर्शकवृन्द, अहिले नेपाली काङ्ग्रेस र नेकपा एमाले संसद पुनर्स्थापनाको माग पार्टीकै तर्फबाट निर्णय गरेर जाने अथवा बार एसोसिएसनको तर्फबाट जाने, यी दुई पार्टीले 2/3 बहुमतको निर्णय लिएर जाने, सामान्य बहुमतको निर्णय लिएर जाने, दस्तखत लिएर जाने, दस्तखत अभियान पनि सुरु भइरहेको छ यिनीहरू बीचमा। त नेपाली काङ्ग्रेस र नेकपा एमालेको निम्ति पुरानै संसदलाई पुनर्स्थापना गराउने विशेष प्रयास जारी छ। नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनमत पार्टी लगायतका अरू साना पार्टीहरू एकीकृत समाजवादी समेत घोषित चुनावलाई सम्पन्न गराउने शान्तिपूर्ण तरिकाले अगाडि बढ्ने भन्ने निर्णयमा गइरहेका छन्। यसरी यी दुईटै निर्णयहरू संसद पुनर्स्थापना गरे पनि समस्या सुल्झिनेवाला छैन। जेनजी आन्दोलनकारीहरूलाई थप आन्दोलित बनाउने, थप उत्तेजित बनाउने काम मात्र हुनेछ। भने फागुन 21 गते घोषित जो चुनाव हो त्यो चुनावले पनि दिने के हो त भनेपछि अहिलेकै जस्तो हङ पार्लियामेन्ट हो, कुनै पार्टीलाई बहुमत दिने छैन। एक अर्को कुरा, बहुमतै दिइहालेछ भने पनि बहुमतको अभ्यास पनि हामीले गरिसकेका छौँ। कम्युनिस्ट पार्टीहरूको बहुमत पनि अभ्यास गऱ्यौँ, नेपाली काङ्ग्रेस र नेकपा एमाले समेत मिलेर बनेको 2/3 बहुमत पनि हामीले अभ्यास गऱ्यौँ। नेकपा एमालेको आदर्श पनि त्यहाँ आयो, नेपाली काङ्ग्रेसको आदर्श पनि आयो। यी दुई पार्टीको आदर्शको परिणाम हो जेनजी आन्दोलन। कस्तो रहेछ त यिनीहरूको आदर्श? यिनीहरूले अझै संसद पुनर्स्थापनाको माग लिएर सर्वोच्च अदालतमा जाने हो भने यिनीहरूको माग अनुसार यिनीहरूबाटै नियुक्ति पाएका न्यायाधीशहरूले निर्णय गर्न सक्छन्। किनभने अहिले संसद पुनर्स्थापनाबाट प्रभावित प्रहरी निकाय पनि छ, संसद पुनर्स्थापनाबाट प्रभावित हुने नेपाली सेना पनि हुनेछ। त्यसकारण निश्चित रूपमा सेनाको र नेपाल प्रहरीको पनि संसद पुनर्स्थापनाको पक्षमा चाहना व्यक्त हुन सक्छ। परिस्थितिले कोल्टे फेर्ने सम्भावना बलियो देखा परिरहेको छ। प्रहरीको मनोबल खस्किरहेको छ अहिले अन्तरिम सरकारको कार्यशैलीले, खास गरेर गृहमन्त्रीको उल्टो गन्तव्यले। गृहमन्त्री ओमप्रकाश अर्यालको गन्तव्य कता गइरहेको छ?
उहाँले जेनजी आन्दोलनकारीहरूलाई सम्बोधन गर्ने भन्दा पनि रवि लामिछानेलाई कसरी जेलमा राख्न सकिन्छ, जेलमै सडाउन सकिन्छ भन्ने सोचको आधारमा आफूलाई प्रस्तुत गरिराख्नु भएको छ, जुन कारणले गर्दा उहाँ आफै समाप्तिको बाटोतर्फ गइराख्नु भएको छ। उहाँ चारैतिरबाट असफल हुनुको कारण रवि लामिछाने विरुद्धको पूर्वाग्रह हो। रमेश लेखक भन्दा पनि पूर्वाग्रही बन्नु भएको छ रवि लामिछानेप्रति। यो अवस्थाले पनि गृहमन्त्री ओमप्रकाश अर्याल जेनजी आन्दोलनकारीहरूबाट सर्वाधिक आलोचनाको पात्र बनिराख्नु भएको छ। स्वयं सुदन गुरुङले पनि आलोचना गरिरहेको सुनिन्छ, बालेनले पनि आलोचना गरिरहेको सुनिन्छ। बालेनबाटै नियुक्ति पाएका गृहमन्त्री हुन्। फेरि यो अवस्था किन भइरहेको छ त भनेपछि काम गर्ने ढङ्ग छैन। ढङ्ग नभएको व्यक्तिले जिम्मेवारी पाएपछि यस्तै हुन्छ भन्ने कुराको दृष्टान्त गृहमन्त्री ओमप्रकाश अर्यालजी बन्न पुग्नु भएको छ। दर्शकवृन्द, जेनजी आन्दोलन परिणाममा जो देखा पर्दैछ, अहिले बालेनले केपी ओली र रमेश लेखक लगायत महेश बस्नेतहरूलाई कारबाही गराउन प्रयास गर्ने र महेश बस्नेत अथवा केपी ओली रमेश लेखकहरूले बालेन र सुदन गुरुङलाई कारबाही गरेर सिंहदरबारमा भएको आगजनीको जिम्मेवारी उनीहरूलाई बनाउने यो प्रतिस्पर्धा सुरु भएको छ। अब यो प्रतिस्पर्धाले मुठभेडको परिस्थिति पनि सिर्जना गर्न सक्छ। गत मङ्गलबार काठमाडौँ प्रहरी कार्यालयमा जाहेरी दरखास्त दर्ता गर्न जाने क्रममा एमाले समर्थित अनेरासोभ्यूका विद्यार्थीहरूलाई जेएनजीका आन्दोलनकारीहरूले लखेटेको दृश्यबाट पनि देखिरहेको छ। लखेटा लखेटको वातावरण सिर्जना भयो भने गृहयुद्धको परिस्थितिको सामना गर्नुपर्ने पनि हुन सक्छ। त्यो अवस्थामा देश कता जाला? सुरक्षा निकायहरू हतोत्साहित भइरहेका छन्, उनीहरू आफै प्रतिरक्षात्मक भइरहेका छन्। आफ्नै रक्षा गर्न नसकिरहेको अवस्थामा सुरक्षा निकायले आम नेपाली जनताको रक्षा कसरी गर्छ? यो माइट is राइटको अवस्थामा जिसकी लाठी उसकी भैँसको अवस्थामा देश रूपान्तरित भइरहेको छ। यो अवस्थाले सर्वत्र अराजकता मौलाउने, अराजकता फस्टाउने गतिविधि भइरहेको छ। यो गतिविधि सिर्जना गराउनुमा राजनीतिक दलका नेताहरू विशेष रूपमा जिम्मेवार छन्। त्यसकारण जसको कारणले गर्दा यो परिस्थिति विकास भएको हो उनीहरू नै गम्भीर बन्नु जरुरी छ। जिम्मेवारी राजनीतिक दलका नेताहरूकै हो, सत्तामा पुग्ने उहाँहरू नै हो। त्यसकारण यो देशमा विकसित भइरहेको अराजकतालाई नियन्त्रणमा ल्याउने र देशलाई शान्ति अमन चैन कायम गराउने जिम्मेवारी पनि राजनीतिक दलका नेताहरू नै हो। म फेरि पनि दोहोर्याएर भन्छु, सबै राजनीतिक दलका नेताहरू आपसमा छलफल गर्नुहोस्, गोलमेज सम्मेलनको आयोजना गर्नुहोस्, गम्भीर मन्थन गर्नुहोस्, परिस्थितिलाई राजनीतिक दलहरूको नियन्त्रणमा राख्ने प्रयास गर्नुहोस्, अन्यथा देश भड्खालोमा जाँदैछ। देश भड्खालोमा जानुभन्दा पहिले तपाईहरूले बुद्धिको बिर्को खोल्नुहोस्। हस्, नमस्कार। म निमकान्त पाण्डे।